त्यस्तै के यो 100 रुपियाँको छोरा।
चल र। जाऊ।
कुबिन्डा कान्छ हिँड जाऊ। ओ कुबिन कान्छ। कता पान थाप्ने ठाडो, पान थाप्ने ठाडो कता रे यता। यहाँ गाई चिप्लेछ, एक गाई घर। कसरी माछा ढुङ्गा काट्छ है।
ठिकै छैन होला, राम्रो छ।
अब वास्तवमा के भन्छु भने म यो हाम्रो भेडा छुटाउने अब कार्यक्रम।
कुनले? कसरी?
कुखुराले चुहाउने त।
त्यस्तो हुन्छ पच्छ, यस्तो खानु कोर्दा प्लास्टिक फेरि।
स्वा गर्छ हावा र दामी छ त्यो। काली हुँदै के छ टुटी फेरि। हाम्रा दुईटा बच्चा लाग्छ भर्खरै। हाम्रा लाटा।
छेक न छेक। छेउमै नजाने, छेउमा।
सुन मेरी रानी।
पानी राख्नु बरु म
तिमी नभएर पनि जीवन
ल्याउँछ म पानी।
तपाईँलाई पहिला ल्याइदिन्छु।
कहानी।
हात धुने र खाने भात कुन त्यसले ल्याउँछ?
चाइने झोला आज चाहिँ 5 पातको ल्याइन्छ। ए 5वटा ढोकाको। तिमीमामा दुईवटा लगिदिनु पर्ने
कसको?
अमित कामालाई,
ए
अनि तल कुमारलाई दुईवटा, मनिराजुलाई एउटा, नवराजु
सघाउँदैछ तल।
अनि बुन्न हो ढोका।
यो भए त खोइ तै ल्याउनु पाउँदैन हो त। आफूले पुरै सधैँ तै बुझ्नु। फेरि मान्छे त म दिन्छ नि त फेरि सुन्ने छोटो चाहिँ छुट्टै आधी काट्छ तर बढ्दो भएपछि।
सिलाउनु सिलाउनु
अर्को चाहिँ
पछि हो पछि।
त सकेको नि साँच्ची सुई।
ए त्यो त झाऱ्यो झऱ्यो, त्यो भाग्यो झरेर नलिएको
समेतको सको उसको बुढीको बाँकी, सन्जितेको सको उसको बुढीको बाँकी।
मेरो चाहिँ चार
अस्ति नै त्यो त
मेरो मात्रै बुढीकै सक्यो, मेरो बाबा।
सानो
होइन हुन्छ अलिक
यहाँ लकडाउन देशमा
के रोग आयो अब यतिको जुगमा यो
डेङ्गु भनेको चाहिँ मच्छर जस्तै हुन्छ कि एउटा, तर भएन नै मान्छे पुग्नु पुग्नु जाने।
अनि त्यो त अनि कोरोना आउनुभन्दा अगाडि एकचोटि आएको थियो त नि त्यो रोग त।
अब विदेश जानेहरू पनि त्यही रोकिन्छ।
नेपालीले हेर्न पर्ने के अरे नि त।
फेरि
ए भिजाएको त
के भएको थियो र बाङ्गेको थियो अनि घरभित्र डाँसले त ए
हिजोको भात अघिको भएको।
समातिन्छ बरु
ए अहिले चाहिँ समातिदिनु। अनि
नानी माम साह्रै भन्नुभयो कि दाल दिनु मुखमा।
ए उयो
हजुर
भात खाउन नि,
म भन्दा
बुढो भइसक्यो दाजु।
त्यो चाहिँ तरल बोक्ने डाप हो कि खुकुरी बोक्ने हो? उभै बनाइदिन्छ नि।
डाब मात्रै खुकुरी मात्रै बनाएको डाबको त
दापसँग खुकुरी होइन बनाउँछ त, त्यो त खुकुरी अनुसारको बनाउँछ हुन्छ। सुम्निएको काम पनि बसेको रहेछ,
यत्रो 1000 रुपियाँ भन्थ्यो।
नानीको टोपी चाहिँ के भएको थियो?
सुम्निएको काम पनि बसेको रहेछ क्या। म कमाउँछु अब खतरा खतरा खुकुरी।
कमा कमा माग्नु जानु पऱ्यो उठाउनु। बुढाले कमाउनु थालेपछि होइन, बुढाले कमाउनु थालेपछि
भाया बरु खाँदिनँ पनि, बाली माग्न पनि जाँदिनँ पनि।
त्यही बारी नमागेर यही बारी माग्दै खान्छ।
लिनु त जानु पऱ्यो है। बाढी पनि वंशमाथि भिरेर पनि फेरि एउटा
अनि दाजु किन तामाङ हुनुभएको, काम हुनु पर्दैन?
के
फेरि त्यो बेलाको हामी त उनीहरूको सिप दिएर मात्रै हामी त्यसो सिप सिक्यौँ त, हामीले पनि जानिन्छ होला त बाढी उठाउनु
आज त माथि एयरपोर्टदेखि कल आयो, फ्लाइट नै भएन अरे हौ त्यताको त। अनि
हिजो होला
आयो दाजु त्यता कुकुर।
पहिलो त थियो हिजो बेलुका गएको
ओहो सालाको त्यसको
पित्त भेट्नु न।
तलबाट झिकझिक भन्दो रहेछ। अनि अर्को चिनिया चाहिँ चिनिया छ, यसो प्लास्टिकमै लगाउँदा बिलिया छ अरे, प्लास्टिकको देख्दै खाएको छ अरे। नचिने चाहिँ हुन्छ भन्दा यति 5000को 10,000
माम खाऊ।
वर्ष चाहिँ खतरा हुँदैछ नि त।
पानी मात्रै खेलेको छ, नदिनु नि पानी यो उसलाई मन्जना कि दिप्सिना अरे
अझै ठन्डा
आकुरी छुँदिनँ लु।
नन्ची दिँदै रहेछ तासुमा अब हाम्रो चाम्सुरी
पानी खाने
कामचोरले
बाबा नाम खाउ न लु। अब निस्कियो यहाँ माथि बस्छ लु, बाटोमा नबस्नु,
कति वर्ष पुग्यो?
2 वर्ष
यहाँ बस्नु लु,
हिँड्दै थियो म मेरो नानी हुँदाखेरि उयोमा
बस्नु छु यहाँ।
ग्राउन्डमा दसैँको बेला
ओ भोलि काम घर पनि पुगेर हिँड्छ।
सजुक्दै हुन्छ नि।
कस्ता छ फेरि बितता गरेको छ, बिगारेको कति आएको छ भन्ने तर्क छ नि नचिने नयाँले त।
राम्रो छ, ह्यान्डसम छ, मैले राम्रो राख्छ।
ए त्यो राई छैन अहिले।
भेट्यो भने त्यही छ,
कुन कुन जात आएको छ अहिले?
राई छैन अहिले।
खोइ कुन चाहिँ आएको छ तर राम्रो हौ।
होचे ए त्यही त नि त आएको नि साँच्ची।
साह्रो भएछ।
के भन्नु
त्यो उको लागि भोट लिस्टको लागि, ए के अरे उको लागि भोट लिस्टको लागि भर्नुपर्ने रहेछ आफैले।
हेर्नु केटी नि पछि पछि म त यार बाबु र मामालाई पैसा माग्नु न।